हामी चाहिँ अहिले ट्याक्क अटोमा बसिरहेको के अरे। अब यहाँबाट चाहिँ यो ठ्याक्कै यो रक्सौल बोर्डर हो, यहाँबाट चाहिँ वीरगन्ज पुऱ्याएको चाहिँ एकजनाको नेपाली 50 लिँदो रहेछ। हामी यहाँ बसिरहेको है साथीहरूलाई। दिदी हुनुहुन्छ एकजना, आन्टी हुनुहुन्छ, मेरो बुढी छ, म छ है साथी हो। अब स्टार्ट हुन लाग्यो के अरे। हामी चाहिँ अहिले ठ्याक्कै वीरगन्जबाट चाहिँ माइक्रो चढिसकेको छौँ के अरे, बेसरको माइक्रो हो। अब यहाँबाट अब ठ्याक्कै 9:40मा छुट्यो, अब 10 भइसक्यो, हिँडिसक्यो। हामी चाहिँ अहिले थोरै वीरगन्जबाट थोरै अगाडि यो कुन ठाउँ हो? गण्डक चोक। गण्डक चोकमा चाहिँ आइसकेको छ के अरे। सानो चेकिङ भयो, त्यसपछि हामी चाहिँ हिँडिसक्यौँ है साथीहरू। अहिले चाहिँ वीरगन्जको गण्डक चोकबाट चाहिँ हिँडिसक्यौँ। यहाँ चाहिँ एउटा एक्सिडेन्ट भएको जस्तो छ भर्खरै यताबाट। चाहिँ के भयो? भर्खरै एक्सिडेन्ट भएको रहेछ यहाँ चाहिँ। के ओभरटेक गरेर आएको? यो गाडीलाई चाहिँ ठोक्दैछ, त्यसले हानेको हो, त्यही गाडीले हानेको हो। वही गाडी मार। छोड्नु हुँदैन त्यसलाई। गाडी चाहिँ त्यो स्कर्पियोलाई पनि ठोकेछ, यो माइक्रोलाई पनि ठोकेछ, माइक्रोलाई पनि ठोकेछ यहाँ, अनि स्कर्पियोलाई पनि ठोकेछ।
दुईटा गाडीमा ठोक्ने हो त्यसरी, त्यसरी गाडी ठोक्ने हो, दुईटा गाडी कसरी ठोक्छ?
त्यसलाई ठोकेर नि यता ठोकेछ।
गल्ती भयो हुँदैन त मान्छेबाट हटाउन अनि जति खर्च
ल ल साइड लगाऊ, गाडी साइड लगाऊ।
भयो नि त उसले पनि
अब बनाइदिनु पऱ्यो, त्यही हो। बनाउनु पऱ्यो नि, बनाउनु पऱ्यो।
कम स्पिडमा गाडी त्यो झगडा हुन्छ अब गाडी हटाउनु हटाउनु जाम हुन्छ, के हुन्छ अलिकति दिमाग छैन, झगडा
यो गाडीलाई नि ठोक्दो रहेछ यसरी मजाले हेर्दै तपाईँले। यो गाडीलाई नि ठोक्दो रहेछ यहाँनिर बगैँ त। बरु त्यो गाडीले ऊ त्यो बोलेरो पानी ल्याउने माछा बोकेर आउने गाडी चाहिँ रहेछ टाढोसम्म, त्यसले चाहिँ अब माइक्रोलाई पनि ठोकेछ, त्यो स्कर्पियोलाई पनि ठोकेछ साथीहरू। रोको रोको एकछिन, पुलिसलाई बोलाऊ। 100मा फोन गर न, 100मा फोन गर, 100मा फोन गरेर पुलिस बोलाइहाल न।
ट्राफिक आउनु दिन्न त, ट्राफिक
भिडियो त भइहाल्छ नि, भिडियो त भइरहेछ सबै।
नआउने भइसक्यो, साइड लगाएर
गाडी साइड लगाएर अनि पुलिसलाई बोलाएर ऊ अनि यो फोटोहरू खिचिरह सबै, फोटोसोटो सबै खिचिरह गाडीको होइन, फोटोसोटो खिचिरह अनि गाडी साइडमा लगाऊँ। हो गाडी साइड लगाऊँ, तिनटै गाडी साइड लगाऊँ पहिला, त्यसपछि कुरा गरौँ ल।
ड्राइभर को हो यसको ड्राइभर? ड्राइभर तपाईँ हो? उसले
जाने खुल्छ। हामी चाहिँ लाग्यौँ र उनीहरू झगडा गर्दा अब बिस्तार बिस्तारै आउँदै गर्छ उनीहरूलाई। हामी चाहिँ अहिले ठ्याक्कै मनहरीमा आइपुगेको साथीहरू होइन, खाना खान रोकेको के अरे गाडीले, त्यही भएर हामी चाहिँ खाना खाँदैछौँ दुईजना बुढाबुढी। खाना चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यही हो दाल भात, सादा खाना खानु अब इन्डिया गएर मासु भात खाँदा खाँदा हैरान भयो, त्यही भएर चाहिँ आज सादा खाना खान लाग्छ है साथीहरू। खाना पनि खाइयो के अरे, अब गाडी चाहिँ यहाँ चार्ज गरिरहेको छ, अब चार्ज पनि भ्याइएछ। यो चार्ज गर्ने ठाउँ के, चार्ज पनि गरियो गाडीले। अब हामी चाहिँ ठ्याक्कै अहिले मनहरी भन्ने ठाउँमा छ के अरे, मनहरी 9 ज्यामिरे भन्ने ठाउँ रहेछ, मनहरी नगरपालिका ज्यामिरे भन्ने ठाउँ रहेछ। अब खानासाना खाइयो, अब बुढी चाहिँ ट्याक्क रेडी भएर बसिसकेको के अरे, रेडी भएर बसिसक्यो। अब हामी चाहिँ जानेछौँ। यो हटाउ त। ल साथी अब हामी चाहिँ यहाँबाट खाना पनि खाइयो, चार्ज पनि गरियो गाडी। अब चाहिँ हिँड्नु लाग्छ है साथीहरू। नारायणगढ, ठ्याक्कै नारायणगढ पुलचोकमा चाहिँ आइपुग्यो हामी। टेन्सन हुन्छ।
अनि काम भनेर नजाने अनि
हामी चाहिँ ठ्याक्कै अहिले आबुखैनी आइपुग्यो साथी होइन, आबुखैनी आइपुग्यो।
ए
अनि यहाँ चाहिँ अब नानी बाबुलाई यसो अलिअलि खानेकुरा बिस्कुट चाउचाउहरू चाहिँ लिइदिनु लाग्छ के अरे। म चाहिँ यहाँ आरआर मिनी मार्टमा छु के अरे अहिले। टेन्सन छ हाम्रो आरआर मिनी मार्ट हो यो चाहिँ, एकदम एकदम राम्रो बनाएर रहेछ अहिले चाहिँ चिटिक्क पारेर।
त्यो के हो?
त्यो ब्याग हो आरआर मिनी मार्ट। ठ्याक्कै अहिले चाहिँ चिटिक्क भयो आरआर मिनी मार्ट पनि ट्याक्क लगाएर राम्रोसँग। दाइ कहाँ जानुभयो त भाउजू?
काहीँ आराम गर्नुभएको भाइ।
ए आराम गर्नुभयो। नै यहाँ पनि चक्लेटै चक्लेट छ, के के खाने होला। लिग्यो के लियो? ओ ठिक छ, ओके। त्यस्तो त्यस्तो लिनुपर्छ क्या। त्यो त हालिहाल्यो नि त चोको पाइ त। त्यो त उता ल्याएन त।
यो अर्कै खालको एउटा पिराको दालमोट छ होइन,
त्यो होइन, दालमोट कहाँ यता छ त नि भाउजू?
पिराको दालमोट
दालमोट कहाँ छ?
उता भाइ
कता
त उता छ।
कता देखाइदिनु त भाउजू? हाम्रो भाउजूले देखाइदिनुहुन्छ अब दालमोट कता छ भनेर। ए
कस्तो यो चाहिँ रङ्गिलाको हो, यो चाहिँ यो हो।
ल यता आऊ, पिरो खालको यिनीहरू सबै पिरो खालको त ल नि।
अरू त्यो कम्पनीको नि ठिक छ भन्दिनँ।
ल दालमोट
कामको नआयो क्या, पिरो खालको एक प्याकेट लगाउनु।
यो चाहिँ धेरै पनि सस्तोमा धेरै हुन्छ भनेर धेरै
कति छ भाउजू यसको?
धेरै धेरै पर्दैन यसको। ए 260 हेर्नु न, यति धेरै आउँछ है।
ए ल
हल्दीरामको त मिठो हो कि के हो, थोरै।
ल ल हिँड्न भयो ठ्याक्कै।
यसो पैसा दिनु होला
अब खानेकुराहरू चाहिँ लिइसक्यो के अरे हामीले। ल जाऊँ जाऊँ अगाडि खाउँ ल। अनि के छ त भाउजू खबर?
ठिक छ बाबु, म त पानी दिँदै आउने बित्तिकै बिरामी पऱ्यो, आउने बित्तिकै बिरामी पऱ्यो क्या, पानी दिँदैन हो कि के हो।
ठिक छ नि? हजुर पानी दिँदै भने के हो र पानी?
खोकी लागेर म नि कति 6 दिन त बसेँ, 6 गते गएको।
ए
हो भाउजू नि आफै हान्नु ल।
ए
के खा हो?
कति भएको? ए भर्खर उतै सस्तो पर्थ्यो नि सामान त।
सामान कहाँ बोकेर आउने कि भाउजू? कता बोकेर कता बोकेर आउने कि त्यो
तपाईँ जानु भएको है?
बोक्न पर्छ भने नल्यायो क्या,
बुझ्न त्यो सामान चेकिङ हुन्छ त्यहाँनिर बोकेर
डिस्काउन्ट गरेर लगाइदिनु न भइहाल्यो नि।
भने नि उस्तै उस्तै हो कि।
भने एउटै हो कि कुरा। ए धेरै दिन बस्नु भएछ त।
बस्यो। आजको दिन गएको हो ठ्याक्कै, आजको दिन गएको क्या, शनिबारको दिन गयो। तपाईँ शुक्रबार जानुभयो, हामी शनिबार गयो। मैले तपाईँलाई हेर्दै गएको थिएँ कता हो भाउजू भन्दै,
हाम्रो अलिक भित्र पर्छ बाबु, अनि कहाँ त्यस्तो।
तपाईँले भन्नुभयो त ठुलो बिल्डिङ घर पछाडिपट्टि भन्नुभयो।
त्यो बिल्डिङहरू त उता हो कि त्यो त्यहाँ सोध्यो भने हुन्छ।
त्यहाँ गएर नि हेरेको, त्यहाँ रोकेको थिएँ, गाडी रोक्दो रहेछ नि त्यहाँ पनि, सिमरा चोकमै रोक्दो रहेछ गाडी, त्यो एयरपोर्ट जाने बाटोनिर क्या त्यहाँनिर।
सिमरा चोकमा एयरपोर्ट जाने बाटो त मामा घरतिर।
अनि किन हाल्यो क्या यस्तो विधि, यो के काम भने क्या?
अहिले हेर न, यो नि घर पुगेन नि, अहिले त्यसो बनाउँछ बच्चाहरू।
यो 100 कति लगाइदिनु हो?
ए त भाउजू यो नलगाइदिनु, यिनीहरू राखिदिनु बरु।
ल ल
टाढाबाट आएको अनि मान्छे।
फाइनल गाइस अहिले चाहिँ हामी घर आइपुगेछ होइन। अब घर आइपुगेर सबैजना अब ट्याक्क लगाएर सबैजना खुसीले रमाइलो भएर आनन्द। के छ ग्रेसी, के छ? ठिक छ नि?
यो नबनाउन सिसा हो यो।
हो मिस गरेको थियो मलाई? मिस गरेको थियो मलाई?
त्यो दिशा पिसा गराउनु बाहिर बानी गर है, राम्रो
हो र, मिस गरेको थियो मलाई। ओ यो चाहिँ के हो? बिरालो हो?
यो पछाडि सानो गरेको छ होइन,
अर्को है त, अर्को। ल ल यहाँ आइज।
हौला त आउँदैन, बाहिर त पानी धेरै खान्छ कि पानी धेरै खान्छ कि
एउटा चाहिँ जर्मन सेफर्ड अनि एउटा चाहिँ के अरे
गोल्डन।
गोल्डेन डग, एउटा चाहिँ जर्मन सेफर्ड, दुईवटा चाहिँ कुकुर रहेछ हाम्रो घरमा। अब ल साथी, अब हामी चाहिँ ठ्याक्कै घर आइपुग्यो के अरे, ठ्याक्कै घर आइपुग्यो। अब अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। यति भन्दै आजको यो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु कि आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियोहरू आउने ल्याउने चाहिँ। अब हामी चाहिँ इन्डियाबाट ठ्याक्कै नेपाल चाहिँ आइपुग्यो साथीहरू होइन। अब यसरी नै मलाई माया गरिदिनु होला, यसरी नै मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्दै गरिदिनु होला है साथीहरूलाई। अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।